ए भिडियो हराएर हाल्न खोजेको बिच भनेर।
अँ। अँ।
हँ?
हजुर।
ल ठिक छ।
हाल्न पऱ्यो नि, हेर्नु परेन बुवा।
पऱ्यो पऱ्यो पऱ्यो।
हाम्रो यहाँ
धेरै लामो समय धुलो खाएर पनि आज धन्न गऱ्यो भन्नु पऱ्यो।
हजुर। हजुर।
होइन र?
हजुर।
धेरै समय खुवायो नि धुलो त।
खुवायो नि, 2-3 वर्ष, 2-3 वर्ष अब धुलो
यस्तो धुलो खुवाएर आज
आज त खुसी छौँ हामी।
हँ?
अब त खुसी हुनुपर्छ।
अब त खुसी हुनु पऱ्यो नि, अब क्या चाहिँ।
बाटो नि त राम्रो बन्दैछ नि।
बाटो पनि राम्रो बन्दैछ भन्नु त। तर
हजुर, घर यहीँ हो नि।
अलिकति अप्ठ्यारो भने अप्ठ्यारो व्यवहार छ। पारीका पारी वारीका वारी भयो कि।
होइन, यस्तो हुनुपर्छ, एक्सिडेन्ट कम हुन्छ नि त। विदेशमा झन् कहाँ 2-3 किलो के अरे 10 किलोमिटर जानुपर्छ।
अनि यो बजार एरियामा अलि व्यवस्थापन आउनुपर्छ हो।
हजुर।
अलि व्यवस्थापन अलिक कम भयो।
यस्तो हुन्छ कि बुवा, यो अब हाइवे बनाएपछि त गाडी स्पिडमा हुन्छ बढी, त्यही भएर आउने ठाउँ पनि धेरै राखिदिनु पर्छ क्या। भोलि ठाउँको ठाउँ भयो भने त फेरि लोकल बाटो जस्तो भइहाल्यो नि। त्यो पनि हो। तपाईँको माथिबाट बनाउनु पर्छ कि फेरि माथि एउटा पुल बनाउनु पर्छ कि माथि जानुलाई स्काई ब्रिज बनाउनु पर्छ।
कहाँ गर्ने हो थाहा छैन। यस्तै अब अलिकति अप्ठ्यारो भने अप्ठ्यारो। अब किन भन्दा बाँध्नु काट्न गाह्रो हुन्छ होइन। अनि फेरि जेब्रा क्रसमा यहाँका नेपाली यी ड्राइभरहरू जब जेब्रा क्रसमा रोक्नुपर्छ, रोकिन पर्छ, यी मान्छेलाई जानुपर्छ भन्ने भावना न मोटरसाइकलको छ न ड्राइभरहरूको छ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो व्यवहार छ यहाँ, भन्नु नि कुरो।
हजुर।
किन भन्दा विदेशमा मान्छे उडिएपछि एउटा उडिए पनि उसलाई दोहोरै गाडी रोकिन्छन्।
हजुर। हजुर।
यहाँ रोकिनेवाला छैन। यहाँ त जति सक्छ चाँडै जानु पऱ्यो।
रोकिने छैन। हजुर।
मान्छे हानियोस् कि थिचियोस् कि मरोस् कि त्यसको मतलब छैन।
हजुर।
एउटा यो विडम्बना यो छैन।
हो।
अब यसलाई नियन्त्रण कसरी गर्ने यो कुरा सोच गर्नुपर्ने राज्यको दायित्व छ क्या, हो कि होइन?
हजुर। हो।
वास्तविक कुरो किन भन्दा जेब्रा क्रसमा जब गाडी रोक्दैन भने त्यसलाई के कारवाही गर्नुपर्ने हो होइन?
हजुर।
त्यो माध्यम ल्याइदियो भने बल्ल जान्छ, सहज हुन्छ क्या, जनता जान्छ मर्दैन, नत्र भने जनता बढी मर्छ, हो कि होइन भन्दा त?
हजुर। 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 हजुर।